अहिले जति बहस आदि इत्यादि जे जे होलान्, मुद्दाको तथ्य जे होला, तर यो कुरालाई हेर्दाखेरि अहिले परिस्थिति सहज जस्तो मैले देख्दिनँ। र मैले किन पनि सहज जस्तो देख्दिनँ भने फेरि यसमा पनि राजनीतिक प्रतिशोधले यो काम कार्यवाही गरियो भनेर माधव नेपालजीको पार्टी लगायतले भनिराखेका छ, केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध लिने कुरा गरे भनेर। र भर्खरै सर्वोच्च अदालतले अग्निप्रसाद सापकोटालाई कर्तव्य ज्ञान मुद्दामा अनुसन्धान गर्नु भनेको दोस्रो तेस्रो दिन नबित्दैखेरि भिजिट भिसा प्रकरणमा दुई बुँदेमा सैसाब गर्नलाई पुष्पकमल दाहालजी जहाँ जे गरेर जानुभयो, यी सबै परिदृश्यलाई हेर्दा अहिले केही भन्न सक्ने अवस्था चाहिँ हुँदैन। उहाँले 19 पृष्ठ लामो जे लेख्नुभयो लेखाउनुभयो भनेदेखि अब यो हाम्रो
पर्सामा
होइन, यो के अरे बाबा रामदेववाला पतञ्जलि योगपीठवाला कुरा के गर्नु भएको थियो, आज कति वर्ष पछाडि माधव नेपालजी बयान गर्दै हुनुहुन्छ।
ए पत्नु
अब उहाँले त हिजो धेरै राम्रो काम महानै काम गरेका थिएँ भन्नुहुन्छ, अहिले पनि राम्रै काम गरेँ भन्नुहुन्छ होला। राज्यले मुद्दा लगायो होला, भोलि हारिएला जितिएला, अब जे होला त्यो आफ्नो ठाउँमा छ। त्यसै कारणले गर्दाखेरि हिजो सत्तामा हुँदा जे निर्णय गर्नुभएको थियो आज त्यसैको अपराध जे खप्दै हुनुहुन्छ। रवि लामिछानेको बारेमा पनि नेपाली काङ्ग्रेस र एमाले त्यही सोचे हुन्छ। राजनीति भोलि कुन कुन कता के पलट काया पलट हुन्छ।
सबैको पाला हुन सक्छ। यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
रवि लामिछाने चाहिँ अब जीबी राईको सहकारीबाट अब नेपाली जनताले पैसा पाउँदैनन् र मलाई चाहिँ एकदमै अन्यायपूर्ण तरिकाले फसाइयो भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यो 19 पृष्ठको अघिको मैले जो पार्टीको नाममा परिपत्र जारी गर्नुभएको विषयमा भन्दा अब यो के भन्न खोज्नु, जीबी राईको सहकारीबाट नेपाली जनताले पैसा पाउँदैनन्, मलाई थुनेर यिनीहरूले झन् पैसा पाउँदैन भन्न खोज्नु भयो अथवा के हो, यसको आशय के हुनसक्छ, अथवा उहाँले फेरि मलाई फसाइएको भन्ने तर्क पनि गर्नुभएको छ, कसरी हेर्नुहुन्छ?
होइन, अब एक अर्थले जे एक थरी मान्छेहरू रवि लामिछाने भन्ने मानिस कहिल्यै पनि कुनै पनि सहकारीको संस्थापक, सञ्चालक, सदस्य, सेयर होल्डर केही पनि भएन। त्यसकारणले गर्दाखेरि सहकारी ठगीमा उसको संलग्नता कहाँ छ, त्यसकारण उसलाई थुन्या कुरा त अन्याय भयो नि भन्ने एउटा जमात अथवा रविजीहरूको एउटा जमात। अब ठ्याक्कै त्यसको भाइस एन्ड भर्सा ठिक छ, तपाईँ सहकारीको कुनै पदीय पदाधिकारी त होइन, तर सहकारीमा हामीले जम्मा गरेको पैसा त तिमीले ल्याएर अपचलन गरेका रहेछौ नि त, त्यसमा ब्याज तिरेको छ, कुनै के तिरेको छ भनेपछि एकछिनलाई मान्नुहोस्, मैले तपाईँको खल्तीबाट 5 रुपियाँ चोरेँ अथवा 50 रुपियाँ चोरेँ, चोरेर लगाएर अब तपाईँ खेद्दै हुनुहुन्थ्यो, मलाई पक्रेला भनेर मैले लुकाउनलाई चाहिँ अर्को साथीलाई दिएँ, यो मैले ल्याए चोरी गरेर ल्याएको भने, किनभने उहाँ त त्यो जे छ उहाँको टेलिभिजन त्योबाट त ग्लोबल आइएमई ब्याङ्कको ब्याज तिर्या त देखिन्छ।
हो, चेकमा हस्ताक्षर छ,
मैले चोरी गरेर जहाँ पैसा लुकाउन दिएको थिएँ उसले लुकाएर राखिदियो भने त्यो चोरको मतियार हुन्छ कि हुँदैन, उसलाई सजाय हुने कि नहुने?
त्यो त हुन्छ।
यस कारणले गर्दाखेरि यो अत्यन्तै एक विवादास्पद कुरा। र अर्को कुरा के हो भने उसले त्यो व्यक्तिगत रूपले खर्च गरेको, नासेको, खाएको, मासेको कुरामा उसको व्यक्तिगत जिम्मेवारी हुने एउटा प्रश्न भयो।
हो,
तर एउटा कुनै आम सञ्चारमा, एउटा कुनै आम कम्पनीमा लगानी गरेको कुरा रहेछ भने त्यो कम्पनीको जायज यथाबाट असुल उपर गरेर जनताको सहकारीको पैसा फिर्ता गर्ने कुरा आफ्नो कुरा भयो। तर यति हुँदा हुँदै पनि फेरि उहाँले 19 पृष्ठ लामो जे लेख्नुभयो लेखाउनुभयो भनेदेखि अब यो हाम्रो
पर्सामा
होइन, यो के अरे बाबा रामदेववाला पतञ्जलि योगपीठवाला कुरा के गर्नु भएको थियो, आज कति वर्ष पछाडि माधव नेपालजी बयान गर्दै हुनुहुन्छ।
ए पत्नु
अब उहाँले त हिजो धेरै राम्रो काम महानै काम गरेका थिएँ भन्नुहुन्छ, अहिले पनि राम्रै काम गरेँ भन्नुहुन्छ होला। राज्यले मुद्दा लगायो होला, भोलि हारिएला जितिएला, अब जे होला त्यो आफ्नो ठाउँमा छ। त्यसै कारणले गर्दाखेरि हिजो सत्तामा हुँदा जे निर्णय गर्नुभएको थियो आज त्यसैको अपराध जे खप्दै हुनुहुन्छ। रवि लामिछानेको बारेमा पनि नेपाली काङ्ग्रेस र एमाले त्यही सोचे हुन्छ। राजनीति भोलि कुन कुन कता के पलट काया पलट हुन्छ।
सबैको पाला हुन सक्छ।
यसै कारणले तपाईँहरू पनि खतराबाट मुक्त चाहिँ हुनुहुन्न होला।
रविजीका कानुन व्यवसायीहरू म धेरैचोटि भनेको छु, उहाँका कानुन व्यवसायीहरूले तपाईँहरूलाई सबै दफा अथवा जे जे बयान सयान जे भन्लान्, मैले सैद्धान्तिक कुरा र त्यसको राजनीतिक मैले बुझेको मेरो व्याख्या र विश्लेषण तपाईँहरूलाई निवेदन गरेको हुँ।
होइन होइन, यहाँनिर अधिवासी
तर आजको जो माधव नेपालजी बयान गर्ने यो हाम्रो पतञ्जलीवाला योगपीठवाला गतिविधि छ, त्यो पतञ्जलीवाला योगपीठको उदाहरणलाई नेपाली काङ्ग्रेस र एमालेको नेतृत्ववर्गले पनि सम्झे हुन्छ। अघि तपाईँले भन्नुभए अनुसार राप्रपा रासपाहरू कुनै कार्यगत एकता गरेर अगाडि आयो भने तपाईँहरू कहाँ पुग्नु होला?
होइन, रवि लामिछानेको चाहिँ अहिले जस्तो पर्सामा मुद्दा चल्दा चाहिँ 2078 साल साउन 18 गते चाहिँ उहाँले 1 लाख पर्साको सानो पाइलोमा जसरी मुद्दा चल्यो 1 लाख हालेर सहकारीको सेयर लिनुभयो र सदस्यता बन्नुभयो सहकारीको। त्यसको भोलिपल्टै साउन 19 गते नै उहाँले 1.5 करोड लिएको कुराहरू आयो। यसले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति सङ्कट पर्ने चाहिँ देखिन्छ।
होइन,
आजसम्म सहकारीको सदस्य केही होइन भनेको मान्छे त्यहाँ चाहिँ सदस्यता लिएको भन्ने कुरा आयो।
फेरि यसै होइन, ठिक छ सदस्यताले। अनि गिरिबन्द के अरे यो हाम्रो बाल मन्दिरवाला कुरामा नेपाली काङ्ग्रेसका को को मान्छेहरूले के के कुन कुन कबुलियतनामा गरेर के के गरेका छन्? अनि अहिले तपाईँले राष्ट्रको ढिकुटी एउटा पार्टीको भातृ सङ्गठनलाई घर बनाउनका लागि करोडौँ खर्च गर्नुभएको कुराको त्यसको के हिसाब हुन्छ? बाँसबारी छाला जुत्तामा अहिले जसरी तलमाथि गर्नुभएको होला, भोलि त्यो यसै कारणले गर्दाखेरि होला तपाईँले ऋण लिनुभएको होला, तपाईँले ऋण नतिर्नु भएको होला। ऋण तिर्नु, ऋण लिनु, ऋण नतिर्नु एउटा कसुरदार होला, तर सहकारी ठग्नु भनेको चाहिँ अर्को। ऋण त मैले तपाईँलाई देखेर जानेर लिएको छु नि।
ए तिर्न पनि सके तिरे पनि हुन्थ्यो।
अहिले एउटा अभियान चलाइराखेका छन् एक थरी मान्छेहरू, यति लाख यतिसम्मको कोनिके ऋण नतिर्ने कोनिके नतिर्ने भनेर नारा जुलुस जिन्दाबाद मुर्दाबादमा पनि तिनै मान्छे आउँछन्, 20 लाख रुपियाँसम्म नतिर्ने भनेर। अनि 20 लाख रुपियाँसम्म त्यो सङ्घ संस्थामा राख्ने त 2-4 हजार कमाउँदै कमाउँदै 2-5 लाख गरेका नेपाली नागरिक होलान् नि। जो मान्छे 20 लाख नतिर्ने भनेर जिन्दाबाद भनेर आएका हुन्छन्, तिनैको ब्याङ्कको पैसाको ऋण तिरेन भने त फेरि मैले पाउँदिनँ नि। यस कारणले ऋण तिर्नु र नतिर्नु एउटा कुरा भयो।
त्यसलाई ठगीमै जोड्न चाहिँ मिल्दैन।
ऋण लिने जति सबै ठगी हुन् भने कसले ऋण ल्याएको छैन मलाई भन्नुहोस् त।
फेरि त्यो त अब ऋण प्रवाह गर्नकै लागि खोलिएको संस्था हो।
त्यो मात्रै होइन, यी ब्याङ्कहरूले ऋण कति कति संस्थालाई तिर्या होलान्। ऋण लिने एउटा कुरा भयो, सहकारी ठग्ने अर्को कुरा भयो।
जीबी राईको सहकारी पनि नेपाली जनता पैसा पाउँदैन भन्ने कुरा ग्यारेन्टीका साथ भन्नुभएको छ। के भन्नु खोज्नु भएको
होइन, अब त्यो चाहिँ उहाँहरूको के सङ्गत थियो, किन पाउँदैनन् किन पाउँछन्, अब जीबी राईवाला के हुन्छ, अर्को यो ज्योति बहादुर खतिवडा के के भन्ने त्यो ज्योति गुरुङ, हाम्रो धनराज गुरुङजीहरूकै कुराहरू जे जे कुरा आएका होलान्, तर पनि सैद्धान्तिक रूपले ठगी गर्नु र ऋण लिनु चाहिँ फरक कुरा हो।
भन्नाले सत्ताले नै लुकाएको भन्नु खोजेको कि जीबी राई हो? हजुर, अब हुन त पतञ्जलीको विषय यहाँले उठाइसक्नु भएको छ अधिवासी, म चाहिँ यो अन्त्य अन्त्यमा लिएर आउँ भन्दै थिएँ। अहिले अब उहाँ बयान सकियो भन्ने कुरा आयो विशेष अदालतमा माधव नेपालको। अहिले चाहिँ अब थुन्चेक बहस जारी छ, उहाँको पक्षमा 100भन्दा बढी वकिल अधिवक्ताहरू देखिएको भन्ने छ। अब के छ यो थुन्चेक बहस कतिको चाँडो टुङ्गिएला, के भन्न सकिन्छ? अब यो पतञ्जलीमा त सिधा सिधा उहाँकै निर्देशनमा यो अब काम कार्य अगाडि बढेको छुट हदबन्दीभन्दा बढीको छुट जग्गा दिएर चाहिँ फेरि पछि बिक्री वितरणमा समेत उहाँकै मन्त्री परिषदले स्वीकृत गरेको भन्ने कुराहरू प्रष्ट विषयहरू आइरहेको छ। उहाँ अब थुनामै पर्ने सम्भावना बढायो कि अथवा कतिसम्म भन्न सकिन्छ? यहाँले यसलाई प्रश्न पारिदिनु होला, कति दिन लाग्ला थुन्चेक बहस सकिन?
अब होइन, अब थुन्सेक बहस त कानुन व्यवसायी उपस्थित भएपछि विधिको शासन भन्नुहुन्छ, रुल अफ ल भन्नुहुन्छ, बस
उहाँको पक्षमा वरिष्ठ अधिवक्ताहरू देखिएको छ, शम्भु थापा लगायत रमन कुमार
होइन, अब वरिष्ठ हजार होलान्, अब छोडिदिनुहोस्। अनि अब अस्ति त्यही माधव नेपालजीकै पार्टी कार्यालयमा शम्भुजीहरू जाँदाखेरि के के भयो त्यसको बारेमा पनि केही छलफल आम सञ्चारमाथिको जे व्यवहार भयो भन्ने कुरा आयो, ती आफ्ना ठाउँमा छन्, छोडिदिनुहोस्। तर प्रश्न के हो भने अहिले ललिता निवास प्रकरणमा पनि माधव नेपालजी र बाबुराम भट्टराईजीको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन नै छ।
हो।
अहिले गर्दा गर्दै पतञ्जली प्रकरणमा यो गतिविधि आयो। यो गतिविधि आउँदा अब एकछिनलाई हेर्नु, कहूँ तो माँ मरी जाए, नै कहूँ तो बाप कुत्ता काट खाए भन्छ। यसै कारणले अब यो पतञ्जलि प्रकरणमा तपाईँले जतिसुकै बहस पैरवी आदि इत्यादि जे जे गर्नुहोला, सम्मानित अदालतबाट थुनछेकको आदेश गर्नुपर्छ। हाम्रो भाषै त्यस्तो छ, छोड्ने भन्दैन कि थुन्ने भन्छ कि छेक्ने भन्छ। यस कारणले गर्दाखेरि अब यो प्रकरणमा उहाँलाई पूर्वपक्षको निमित्त थुनामा राख्न सक्ने पनि तत्काल प्राप्त प्रमाणबाट देखियो भने गर्न सकिन्छ, छोड्ने भन्ने पनि गर्न सकिन्छ, तर त्यो चाहिँ मुद्दाको मिसिलमा भर पर्छ। तर भर्खरै हामीले तिनकुने घटनाको गतिविधिमा दुर्गा प्रसाई लगायतका मान्छेहरूको संलग्नता छ भनेर अदालतले पूर्वपक्षको निमित्त उहाँहरूलाई थुनामा राखेका छ। अब त्यसै गरेर पतञ्जलि प्रकरणमा प्रधानमन्त्रीजीकै निर्देशन र उहाँकै अगुवाईमा यो काम कार्यवाही हो भन्ने कुरा भएपछि अब अहिले जति बहस आदि इत्यादि जे जे होलान्, मुद्दाको तथ्य जे होला, तर यो कुरालाई हेर्दाखेरि अहिले परिस्थिति सहज जस्तो मैले देख्दिनँ। र मैले किन पनि सहज जस्तो देख्दिनँ भने फेरि यसमा पनि राजनीतिक प्रतिशोधले यो काम कार्यवाही गरियो भनेर माधव नेपालजीको पार्टी लगायतले भनिराखेका छ, केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध लिने कुरा गरे भनेर। र भर्खरै सर्वोच्च अदालतले अग्निप्रसाद सापकोटालाई कर्तव्य ज्ञान मुद्दामा अनुसन्धान गर्नु भनेको दोस्रो तेस्रो दिन नबित्दैखेरि भिजिट भिसा प्रकरणमा दुई बुँदेमा सैसाब गर्नलाई पुष्पकमल दाहालजी जहाँ जे गरेर जानुभयो, यी सबै परिदृश्यलाई हेर्दा अहिले केही भन्न सक्ने अवस्था चाहिँ हुँदैन।
सङ्केत कतिपय कुराहरू नभनिकन पनि बुझिन्छन् होइन?
होइन, सबै कुरा भन्नु पर्दैन नि। यो मेरो श्रीमती हो भनेपछि यो मेरो सासूको छोरी हो भनिरहनु पर्दैन नि।
हजुर। अब रविकै विषयमा चाहिँ एउटा कुरा, मुकुल ढक्कालाई चाहिँ राजसभाको महामन्त्री हो भनेर निर्वाचन आयोगले भनेको कुरा, पत्र काटेको कुरा र यद्यपि अहिले फेरि निर्वाचन आयोगले गल्ती भएको भन्ने कुराहरू आइरहेको छ। यो के हो? 1.5 वर्षपछि तनै महामन्त्री हो राजसभा भनिरहनु पर्छ निर्वाचन आयोगले?
तपाईँहरूलाई मैले भनेको छु, अहिले 52 जना संवैधानिक पदमा नियुक्त भएको मान्छेहरूलाई यो असंवैधानिक हो भनेर मुद्दा परेको अब 77देखि 7 वर्ष 6 वर्ष भइसक्यो।
अख्तियारकै प्रमुखलाई पनि छ अहिले।
यसै कारण एकछिन नै, त्यसैले तपाईँको योग्यता छैन, तपाईँ प्रमुख हुन सक्नुहुन्न भनेर उहाँहरूको बारेमा अदालतको विचाराधीन छ जुन मुद्दा, तपाईँको पदको मुद्दा भने तपाईँ अख्तियारको प्रमुख फुल फ्लेजेड प्रमुख भएर कारबाही गर्न पाउनुहुन्छ? पाउनु भएको छ त 6 वर्ष 7 वर्ष। त्यसै गरेर निर्वाचन आयोग पनि हो, निर्वाचन आयोगको प्रमुखको पनि मुद्दा चलिराखेको छ।
ए होइन, जहिले मन लाग्यो त्यसले भनिदिने, विवरण अद्यावधिक नगर्ने, अनि त्यसपछि अनि त्यो पुरानै हो भनिदिने।
यसै कारण हो। अनि यसले गर्दा हो, यसैले तपाईँको पद नै सबजुडिस छ, अदालतको विचाराधीन छ। तपाईँ त म पूर्ण निर्वाचन आयुक्त हुँ अथवा प्रमुख हुँ, जे जे हुँ भनेर काम कार्यवाही गरिराख्नु भएको छ। विधिको शासन भएको देशमा यो हुन्छ। अनि त्यस्तो निर्वाचन आयोगले वर्ष दिन अगाडि एउटा चिठी अथवा 10 दिन अगाडि एउटा चिठी लेखेर त महासचिवै होस् भन्ने, 2 महिना पछाडि अथवा 15 दिन पछाडि अर्को चिठी लेखेर होइन तेरो त महामन्त्री पद छैन भन्ने। निर्वाचन आयोगले निर्वाचनमा 1-1 करोड 2-2 करोड के खर्च गर्न पाउँछु भनेछ, तर नेपाली काङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालाले त मैले 6 करोड खर्च गरेँ, तैँले के गर्छस् भने के भयो त भने। यसैले कसको भर पत्यार गर्ने? सबै शङ्का र सबजुडिस अथवा विधि र पद्धतिको शासनभन्दा बाहिर गएर यो जुन राज्य प्रणाली चलिराखेको छ, गणतन्त्रको गाई जात्रा यो हेरेर कथा गरेर साध्य छैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद।